प्रणालीको समयको कुरा गर्दाखेरि मलाई सम्झना आइरहेको छ कि अहिले खर्बौं रुपियाँको व्यापारिक घाटाको कुरा हामी गरिरहेका छौँ। हामीले कृषि क्षेत्रको उत्पादनमा हामीले जुन कमी ल्याइरहेका छौँ, त्यसबाट हामीलाई ठुलो घाटा परिरहेको जुन सन्दर्भ छ, मलाई विगतको केही सम्झना, आफ्नो बाल्यकालको सम्झना आइरहेको छ। हामी रुकुम रोल्पाको स्थानबाट कोइलाबास लगायतका, कृष्णनगर लगायतका बुटोलसम्म।
वाणिज्य सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यू, पूर्व सभामुख तथा सभासदज्यू, शिक्षा समितिका सभापतिज्यू, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रोल्पा उद्योग वाणिज्य सङ्घको आयोजनामा यो जुन महोत्सव उद्घाटन समारोह छ, यस कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मलाई केही विचार राख्ने मौका दिनुभएकोमा उद्योग वाणिज्य सङ्घ रोल्पाका अध्यक्षज्यू लगायत सम्पूर्ण आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। अन्तमा यस किसिमको महोत्सवले साँच्चीकै उत्पादनहरूलाई एउटा पुनरुत्थान चाहिँ एउटा युवाको चाहिँ आयोजना गरेको छ। यसरी साँच्चै भन्दा यहाँका उत्पादनहरूलाई अलिकति पुनरुत्थान गर्ने चाहिँ हिसाबले एउटा उद्योग वाणिज्य सङ्घ रोल्पाले जुन यो आयोजना गरेको छ, यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा यस कार्यक्रममा चाहिँ आउँदै गर्दा माननीय रक्षा मन्त्रीज्यूसँग बाटोमा केही आइटम प्रोजेक्टहरू त्यो पनि हामीले हेर्ने मौका चाहिँ पायौँ र त्यसै गरेर यस जिल्लाको चाहिँ सम्भावित जुन एउटा इकोनोमिक एक्टिभिटीलाई बढाउने चिजहरू, चाहे पर्यटनको चाहिँ कुरा गरौँ, चाहे यहाँको जडीबुटीको चाहिँ कुराहरू गरौँ, चाहे यहाँको अरू आर्थिक विकासको चाहिँ अरू कुराहरू।
संसदबाट, प्रादेशिक तहबाट र स्थानीय सरकारहरूले आवश्यक ठाउँहरू निर्माण गरेर अगाडि बढ्ने क्रममा छौँ। म यहाँहरूलाई बाचा गर्न चाहन्छु, आउने 1-1.5 वर्षभित्र यो परिवर्तन अनुकूलको गतिहरू रोल्पामा अगाडि बढ्नेछन् र प्रदेश सरकारले त्यो खालको भूमिका सङ्घीय सरकारको सरकारमा मिलाएर र स्थानीय सरकारहरूको विषयमा मैले यहाँ केही बोल्नै पर्छ। हामीलाई नयाँ अनुभव दियो र सीमित साधन स्रोतका बावजुद पनि हामीले पर्यटनका केही गन्तव्यहरूलाई चुनेर त्यसलाई निर्माण गर्ने र पर्यटकीय हिसाबले अत्यन्त गन्तव्यका ठाउँहरू बनाउने हाम्रो योजनाका साथ यो रोल्पामा सर्वप्रथम हामीले युद्ध सङ्ग्रहालय निर्माण गर्ने उद्देश्यका साथ एउटा ठुलै बजेट हामीले यसमा पारेका छौँ। त्यसै गरी यहाँको जलजला क्षेत्र जसलाई धार्मिक र पर्यटकीय हिसाबले स्थापित गर्न सकिन्छ त्यसको बारेमा हामीले थोरै सम्बोधन गरेका छौँ र हाम्रो ध्यान त्यता गएको छ। र रोल्पामा अन्य पर्यटकीय हिसाबले रहेका ठाउँहरूलाई अध्ययन गरेर आगामी वर्षहरूमा तिनीहरूलाई विकसित गर्ने र अगाडि बढाउने सन्दर्भ हाम्रा योजनाहरूमा रहेका छन्। मैले सङ्घीय सरकारका मन्त्रीको आर्थिक समृद्धिमा मुलुकले आँकेको तीन खम्बे अर्थनीतिको जुन मर्म छ त्यसलाई एउटा निजी क्षेत्रको महत्त्वपूर्ण एउटा ओदारको खुट्टा जस्तै सहकारी।
अगाडि बढाउने गर्ने, पर्यटकको सङ्ख्या बढाउने, यहाँका पर्यटकीय ठाउँहरू उत्पादनलाई स्थापित गर्ने उद्देश्य बोकेको हुनाले यस हिसाबमा म त्यति सम्म अनुरोध गर्छु। यसलाई मुख्य केन्द्रबिन्दु बनाएर यहाँहरूले आफ्नो प्रदर्शनी गर्नुहोस्, आफूलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। म यहाँहरूलाई विशेष अपिल गर्न चाहन्छु। र मैले सुरुमा भने वास्तवमा म निकै खुसी पनि छु। मेरो छोरी हिजो मात्रै प्रतिनिधि सभा थियो, म फेरि प्रतिनिधि सभा थियो। मैले आज रोकेर आएको, मैले एक मिनट पनि छोड्न नहुने स्थिति थियो। मैले आयोजक मित्रसितै प्रत्येक वडामा आएका छौँ। कुनै वडाको भैरव दुईजना मोडल, भैरव यहाँको भावना, यहाँको मनोरञ्जन केही समय लाग्छ योलाई, किनभने अस्ति मैले अमेरिकी राजदूतावासको राजदूतलाई भेटेँ, 200-250 वर्ष भइसक्यो संहिता लागु भएको। र उनले भने 250 वर्ष पुरानो त हामी ठोस अवस्था अझै पनि कुरा गरिरहेको छौँ भने तपाईँको त 2 वर्ष मात्र, 1-2 वर्षमा अझै पनि हामीले यो छलफल गर्न र विवादलाई समाधान गर्न आवश्यक छ। यदा कदा देखिने राजनीतिक विवादहरू त्यसैमा आधारित। त्यस कारणले यो स्थायी योजना सक्ने बित्तिकै हामीले नयाँ उचाइका साथ साँच्चै अहिले मैले देखिरहेको छु राज्य ओरिएन्टेसन ठिक ढङ्गले नै लिएको छ र यसको ट्रान्जिसन गर्ने बेलामा हामी सबैले सहयोग गऱ्यौँ। उत्पादनमा बढी जोड, मैले फेरि पनि भने उत्पादनमा जोड दिउँ, आफ्नो महत्त्वलाई बढी स्थापित गर्न कोसिस गऱ्यौँ भने यहाँहरू सबैले समृद्धिको बाटो समाउनुहुन्छ भन्ने विश्वास।